हामीलाई हाम्रो भाग्य या जन्म कुण्डलीले विभिन्न भावमा ग्रहहरू बस्दाखेरि तिनीहरूले एउटा खास किसिमको घटना या परिबन्ध या परिस्थितिहरू निर्माण गर्न सक्दछन् भन्ने कुरा चाहिँ देखाउँछ। परिस्थिति कुनै निर्माण हुनु या नहुनुमा मानिसले कुनै पनि किसिमको पुरुषार्थ गर्न सक्दैन। त्यो विषयमा संसारको कुनै पनि एस्ट्रोलोजरले त्यो परिस्थितिलाई परिवर्तन गर्ने कुनै पनि विधि सिकाउन सक्दैन। त्यो क्यापेसिटी न त ज्योतिष शास्त्रमा छ, न कुनै ज्योतिषीमै छ। तर एकदम महान ज्योतिषीले सिकाउने कुरा भनेको के हो भने तपाईलाई उपलब्ध भएको परिस्थितिलाई कसरी आफ्नो बिहाफमा चाहिँ त्यसको एक्जिस्टेन्सलाई म्यानेजमेन्ट गर्न सकिन्छ, यो चाहिँ सिकाउने हो। जस्तै भन्नुहोस्, भगवान रामको जन्म कुण्डलीमा 5वटा ग्रहहरू उच्चका छन्। एक ग्रह उच्चको हुँदा नै मान्छेले जीवनमा गरेर खान्छ। दुई ग्रह उच्च भइदियो भने आफू बसेको समाजमा एउटा सम्मानित व्यक्ति हुन्छ। तीन ग्रह उच्च भयो भने आफ्नै राष्ट्र जस्तोमा त्यो व्यक्ति राम्रो स्थितिमा आइपुग्छ भने पाँच ग्रह उच्चको हुँदा त व्यक्ति महान ठुलो सुख, वैभव, ऐश्वर्य यी दुनियाँ चिजले आवेष्टित भएको हुनुपर्ने हो नि, त्यो कुरा उसले ग्रहण गर्नु पाएको हो नि। तर भगवान रामको जीवनीमा प्रवेश गरेर हेर्दा भगवान राम जस्तो दुखी व्यक्ति त यो धरतीमा अर्को न भूतो न भविष्यति जस्तो त्यस्तो भेटिन्छ। ए बाबा, एउटा क्रिमिनलको पनि एकजना साथी त हुन्छ नि, तर उनी त यति ठुलो अभागी व्यक्ति हुन् कि उनीसित त मान्छे भन्ने त साथी नै थिएन। जामवान जस्ता भालु अनि हनुमान जस्ता बाँदर भनिएका पशु मानिएको टिमलाई चाहिँ साथी बनाएर उहाँ अगाडि बढ्नु भएको थियो। तर यत्रो पाँच ग्रह उच्च हुँदाखेरि अहिले एकछिनमा राजकाज पाएर युवराज दिराज अब राजा भएर घोषित हुनुपर्ने व्यक्ति कहाँ पाउनु? उहाँ त जङ्गलतिर लङ्गुटे लागेर हिँड्नु पर्यो। त्यहाँ जाँदाखेरि पनि एउटा श्रीमतीलाई पनि कसले लग्यो लग्यो उता, त्यो खोज्दा खोज्दा आपत, त्यो श्रीमतीलाई रावणको पन्जा जालबाट छुटाएर ल्याउन कति गाह्रो भयो। त पाँच ग्रह उच्चको हुँदा के यस्तै फल दिनुपर्ने हो त हाम्रो जीवनमा? यो गम्भीर प्रश्न उठ्छ। हो, यहीँनेरि ज्योतिषीले चाहिँ एकदम राम्रो ढङ्गले बुझ्नुपर्ने र भनिदिनु पर्ने कुरा भनेको के हो भने हाम्रो जीवनमा प्राप्त हुन आउने परिस्थितिहरू हाम्रो कमान्डमा हुँदैन। यो हाम्रो अधिकारको विषय होइन। हामीलाई के फल घटित हुन्छ भन्ने कुरा हाम्रो अधिकारको विषय होइन। तर हामीसित घटित हुन आउने परिस्थिति जुन हुन् अथवा जुन परिबन्धहरू हुन्, ती परिबन्धलाई हाम्रो हितमा कसरी अत्युत्तम ढङ्गले प्रयोग गरेर जितेर पनि हामीले हार्नु नपरोस्, हारेर पनि जित्नु परोस् भन्ने यो उपाय चाहिँ अस्तित्व व्यवस्थापन शास्त्रीय दृष्टिकोण चाहिँ ज्योतिषीले सिकाउनुपर्छ। अब जब यति दुखी रामको के भयो भनेदेखि उनलाई त भगवान भनेर मानियो, मर्यादा पुरुषोत्तमको दर्जा दियो, पतित पावक भनेर दर्जा दियो, त उहाँले हारेर पनि जित्नुभयो। त्यसले गर्दा अब हामीले हाम्रो जीवनको सफलतालाई जुन सीमित कुराहरूमा जोडेर हेर्छौँ, त्योभन्दा धेरै माथि उठेर हामीले जीवनको लक्ष्यलाई परिभाषित गर्दै सफलता हुने कुराहरूलाई सिकाउनुपर्छ। अर्कोतिर जाउँ, यसैको उल्टो उदाहरण दिन्छु। जर्मनीको भूतपूर्व चान्सलर हिटलर, जसको कारणले सारा दुनियाँ थर्कमान भएको थियो, दोस्रो विश्वयुद्ध त्यही फटाको कारणले भयो। अब उसको कुण्डलीमा पनि गएर हेर्ने हो भने विभिन्न किसिमका चाहिँ राम्रा राम्रा योगहरू, राजयोग गरेर 15वटा योगहरू देखिन्छ। त्यो व्यक्ति त भगवान राम जस्तै ठुलो एउटा भगवानको दर्जामा पुग्नु पर्नेमा संसारले कुख्यात फटाहा भनेर भन्नुपर्ने स्थितिमा, एउटा तानाशाह भनेर भन्नुपर्ने स्थितिमा उनी आइपुगे। त्यसले गर्दाखेरि हाम्रो जन्म कुण्डली, हाम्रो प्रारब्ध या हाम्रो भाग्यले हामीलाई एउटा परिस्थिति उपलब्ध हुन आउने परिस्थितितर्फ दिशाबोध गर्दछ र त्यो परिस्थितिलाई कसरी आफ्नो बिहाफमा प्रयोग गरेर उच्चतम लक्ष्यमा पुग्न सकिन्छ र जीवनको लक्ष्यलाई साधित गर्न सकिन्छ भन्ने कुरा चाहिँ ज्योतिषीले सिकाउनु पर्ने हो। त्यसैले ज्योतिषी भनेको त्यो एक्सपर्ट हो जसले तपाईँको भाग्य हेरेर जितेर पनि जितिरहन सक्नुहोस्, हार्नु नपरोस्, हारेर पनि जितिरहन सक्नुहोस्, यो ढङ्गले कुनै अस्तित्व व्यवस्थापन शास्त्रीय एउटा टेक्निक तपाईँलाई सिकाउँछ। किनभने मानिस हो परिबन्धको गुलाम हो, हुन्छ, रहन्छ, तर त्यो परिबन्ध उसलाई प्राप्त हुँदा हुँदै पनि कर्म पुरुषार्थ गरेर त्यो परिस्थितिलाई आफ्नो हितमा कसरी प्रयोग गर्ने भन्ने कुरालाई लिएर कर्म पुरुषार्थ गर्न, साधना गर्नमा मानव जीवन सम्पूर्ण रूपमा स्वतन्त्र छ। फल हाम्रो अधिकारको विषय होइन, तर कर्म पुरुषार्थ सम्पूर्ण रूपमा हाम्रो अधिकारको विषय हो।